बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अर्थमन्त्री जोडिएको सीसीटीभी विवादले प्रधानमन्त्री देउवा र प्रचण्ड आफ्नै दलभित्र दबावमा।
प्रधानमन्त्री पनि अब निरीह भएर बसिरहनु हुँदैन।
प्रमुख सचेतकले प्रचण्डले
प्रधानमन्त्रीसँग सभामुखसँग छलफल गर्नुपर्ने आवश्यकता छ भन्नुभयो।
विवादका माझ अर्थमन्त्रीमाथि कुनै छानबिन नभए के हुन्छ?
अर्थमन्त्रीलाई यति गर्दै गर्दा पनि कसले जोगायो, किन संरक्षण गर्यो भन्ने त प्रश्न त्योभन्दा माथि तेर्सिन थालिहाल्छ।
कांग्रेस महामन्त्री गगन थापासँग कुराकानी अनि रुसी पानी जहाजमा रहेको खाद्यान्न बेच्न सक्ने टर्कीको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। टर्कीले भनेको छ उसले सप्ताहन्तमा रोकेको रुसी पानी जहाजमा रहेको 7000 टन खाद्यान्न बेच्न सक्छ। उक्त पानी जहाज हाल रुसी कब्जामा रहेको बन्दरगाहबाट आएको थियो। आफूले कब्जा गरेका ठाउँबाट खाद्यान्न चोरेको आरोप रुस विरुद्ध लाग्दै आएको छ। तर ती आरोपलाई मस्कोले लगातार खण्डन गर्दै आएको छ। बरु उसले खाद्यान्न निर्यात गर्न लागेको र त्यसका लागि मध्यपूर्वमा इच्छुक क्रेता भेटेको दावी गर्दै आएको छ। टर्कीका राष्ट्रपतिका एकजना सल्लाहकारले बीबीसीसँग कुरा गर्दै यदि उक्त खाद्यान्न चोरेको प्रमाणित भए त्यसलाई युक्रेनको तर्फबाट अन्तर्राष्ट्रिय बजारमा बेचिने बताए। पूर्वी युक्रेनको स्लोभ्यान्स्क सहरका मेयरले अब रुसी फौजको ध्यान उक्त सहरमा केन्द्रित भएको र सो सहर जारी युद्धको पछिल्लो अग्रमोर्चा बनेको बताएका छन्। भादिम ल्याखका अनुसार नजिकैबाट रुसी फौजले सहरमाथि भीषण गोलाबारी गरिरहेको छ। केही दिन यता कम्तीमा 6 जनाको ज्यान गएको भन्दै उनले सकेसम्म धेरै गैर सैनिकलाई उद्धार गर्न आवश्यक भएको बताए। बीबीसी संवाददाता जो इनवुड भन्छन्,
With the fall of Lysychansk, Russia's attention now turns to the rest of the Donbass region.
Lysychansk सहर कब्जा गरेपछि रुसको ध्यान अब डनबासका बाँकी भूभागतर्फ मोडिएको छ।
Heavy shelling is reported, with 6 people.
पहिलो निशाना स्लोभ्यान्स्क बनेको छ। त्यहाँ भीषण गोलाबारी भएको छ र सप्ताहन्तमा 6 जनाको ज्यान गएको छ। संवाददाता जो इनवुडको भनाई। नेपालमा रामेछाप जिल्लामा मंगलबार बिहान भएको बस दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 13 पुगेको त्यहाँका प्रमुख जिल्ला अधिकारीले बीबीसीलाई जानकारी दिएका छन्। प्रजीय दीपक कुमार पहाडीका अनुसार रामेछापको सुनापतिबाट काठमाडौँका लागि हिँडेको उक्त बस सडकबाट तल खसेको थियो। उनले भने,
सुने अनुसार चाहिँ के हो भने मोड लिन नसकेर गाडी चाहिँ तलतिर तलपट्टि गएपछि ड्राइभर हाम फालेको भन्ने छ। अब ब्रेक फेल भएर त्यस्तो भयो भन्ने हाम्रो अनुमान हो।
रामेछापका प्रमुख जिल्ला अधिकारीको भनाई। घटनामा 21 जना घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको बताइएको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देश टाट पल्टिएको र त्यहाँ उत्पन्न गम्भीर आर्थिक सङ्कट कम्तीमा अर्को वर्षको अन्त्यसम्म जारी रहने बताएका छन्। संसदलाई सम्बोधन गर्दै उनले यो वर्ष देश गहिरो आर्थिक मन्दीमा जाने बताए। मुद्रास्फीति वा महँगी दर 60% भन्दा माथि पुगेको छ। उनले खाद्यान्न, इन्धन र औषधिको चरम अभाव पनि निरन्तर रहने बताए। संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार प्रत्येक 5 मध्ये 4 जना श्रीलङ्कालीहरूले अभाव र महँगीसँग जुझ्न घाँस कटाउन थालेका छन्। आर्थिक सङ्कट गहिरिँदै गएर अब त्यहाँ मानवीय सङ्कटको अवस्था पैदा हुन सक्ने चिन्ता गरिएका छन्। र अमेरिका र चीनबीच विश्व अर्थतन्त्रबारे उच्च स्तरमा वार्ता भएको छ। खुला र रचनात्मक भनिएको भिडियो कलमा अमेरिकी अर्थमन्त्री ज्यानेट येलेन र चिनिया भाइस प्रिमियर लिउ हेले आपूर्ति श्रृङ्खला, युक्रेन युद्धको प्रभाव, इन्धन तथा उपभोग्य वस्तुको बढ्दो मूल्य तथा खाद्य असुरक्षाका विषयमा कुराकानी गरेका थिए। येलेनले वासिङटनले भन्ने गरेको चीनको अनुचित वित्तीय अभ्यासप्रति चिन्ता प्रकट गरेकी थिइन् भने लिउले चिनिया आयातमा अमेरिकाले लगाएको शुल्कबारे बेजिङको अडान प्रस्तुत गरेका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश दिएर बजेटमा करको दर हेरफेर गरेको भन्ने विवाद फेरि चर्किएपछि प्रधानमन्त्री शेरबहादुर देउवा सहित गठबन्धनभित्रको अर्को दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि उनीहरूकै दलभित्रबाट दबाव बढेको छ। बजेट प्रस्तुत गर्ने अघिल्लो दिनको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज डिलिट भइसकेको मन्त्रालयले जनाएपछि यो विषयको छानबिन हुनुपर्ने मागसहित चौतर्फी विरोध भइरहेको छ। हिजो संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत छानबिन हुनुपर्ने माग गरेपछि त्यसबारे सभामुख अग्निप्रसाद सापकोटाले पनि चासो राखेको बुझिएको छ। सुनौ एउटा रिपोर्ट।
सभामुख सापकोटाले सरकारका मन्त्री र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङलाई संसदमा अवरोधको अवस्था फेरि आउन नदिन राजनीतिक नेतृत्व तहसँग कुराकानी गर्न आग्रह गरेको एक नेताले बताए। माओवादी केन्द्रको पार्टी बैठकमा गुरुङले उक्त कुरा उठाएको बताउँदै नेता गिरिराज मणि पोखरेलले भने,
प्रमुख सचेतकले हिजो एमालेको संसदीय दलको नेताले एउटा पोजिसन राख्नु भएको सन्दर्भमा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीसँग, सभामुखसँग त्यो विषयमा छलफल गर्नुपर्ने आवश्यकता छ भन्नुभयो।
अर्का नेता हरिबोल गजुरेलका अनुसार प्रचण्डले आफूले प्रधानमन्त्रीसँग कुराकानी गर्ने जानकारी बैठकलाई गराएका छन्। आफ्नो दलभित्र शक्तिशाली नेता ठानिने अर्थमन्त्री शर्मा प्रचण्डका विश्वासपात्र मध्येका नेता मानिन्छन्। त्यसैले उनको राजनीतिक भविष्यमा आँच पुग्ने गरी कदम चालिएला भन्नेमा कतिपयले शंका व्यक्त गरिरहँदा सत्ताको नेतृत्व गरिरहेको कांग्रेसभित्र पनि नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव दिइरहेका छन्। कांग्रेस नेता रामहरि खतिवड़ाले भने,
प्रधानमन्त्री पनि अब निरीह भएर बसिरहनु हुँदैन। जनताका इच्छा आकांक्षाका विरुद्धमा हामी सरकार जान सक्दैन। त्यसैले यस्ता निर्णयमा प्रधानमन्त्रीले पनि विचार गर्नुपर्छ भन्ने मेरो धारणा हो।
कांग्रेस सांसद डिला संग्रौलाले पनि ट्विटरमा अर्थमन्त्रीमाथि नैतिकताका कारण राजीनामा दिनुपर्ने भन्दै जवाफदेहिता खोइ भनी प्रश्न गरेकी छन्। यसै सिलसिलामा साथी सञ्जय ढकालले सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई सम्पर्क गरी नेपाली कांग्रेस र तपाईहरूले यत्रो प्रकरण बाहिर आउँदा पनि बोल्नु भएन, प्रमुख प्रतिपक्षीको धर्म हो जस्तो गरेर चुप लागिदिनुभयो। हिजो बल्ल सत्ता पक्षकै सांसद भइकन तपाईले अर्थमन्त्रीले राजीनामा दिनुपर्ने वा उनलाई प्रधानमन्त्रीले हटाउनु पर्ने धारणा राख्नुभयो, यस्तो किन भनेर सोधेका थिए।
यो प्रकरण सुरु हुँदाखेरि जतिखेर प्रमुख प्रतिपक्षी दलले यो विषय संसदमा उठायो, त्यो बेलामा एउटा आरोप थियो, आक्षेप थियो, जसलाई अर्थमन्त्रीले संसदमा आएर यो हुँदै होइन भनेर भन्नुभयो। अर्थमन्त्रीले हुँदै होइन भनेर भनिसके पछाडि प्रमुख प्रतिपक्षी दलले यसमाथि उहाँहरूको प्रश्न भनेको उहाँहरूले बहिष्कार गर्नुभयो, हिँड्नुभयो, यो चिज टुङ्गियो। तर यो विषय अहिले किन उठ्यो भने जब यो फुटेजको बारेमा अर्थ मन्त्रालयको जवाफ बाहिर आयो, जवाब बाहिर आइसके पछाडि चाहिँ अब यो विषय चाहिँ अर्थमन्त्रीले भनेको जस्तो रहेन। अर्थमन्त्रीले भनेको संसदमा यो कुनै पनि कुरा भएको छैन, 1-2 दिन भएको छैन जिम्मा लिएको अर्थमन्त्रीले सीसीटीभी फुटेजका सन्दर्भमा जम्मा 13 दिनको मात्र छ भनेर भन्ने कुरा अर्थ मन्त्रालयले जुन कुरा बतायो, त्यो बताइसकेपछि नै त्यो त प्रश्न उठ्ने हो नि। सीसीटीभी फुटेज लैजाऊ देऊ हेर भनेको प्रश्न उठ्दै उठ्दैन थियो।
तपाईँहरूले सुरुमै कम्तीमा छानबिन हुनुपर्छ भनेर अलिकति गम्भीर रूपमा उठाइदिनु भयो भए यो साहस अथवा दुस्साहस हुँदैन थियो कि?
यस्तो यस्तो सुनिएको छ भनेर उठाएको त मलाई त थाहा भयो होइन नि त। यो प्रश्न त थाहा पाएर उठाएको भनेको त नेकपा एमाले उठाएको भयो। अर्थमन्त्रीले यसको बारेमा जवाब दिइसके पछाडि र यो गरेको होइन भनिसके पछाडि त्यसपछि त्यसमा प्रश्न के बाँकी रहन्छ त्यतिखेर त? त्यो बेलामा मैले तपाईँलाई पनि त्यो प्रश्न सोध्छु नि त, बिबिसीलाई पनि। त्यो बेलामा तपाईँले यसरी मलाई किन सोध्नु भएन, किन खोज्नु भएन, वा चाहिँ सञ्चार माध्यम हामी सबैले, मलाई के लाग्छ हामी सबैको एउटा कमन विजडम के रह्यो भने अर्थमन्त्रीले त्यसमा त ढाँट्नु भएन होला संसदमा उभिएर, पक्कै पनि यो होइन होला भन्ने लाग्यो नि त सबैलाई। सायद यो सीसीटीभी फुटेजको प्रसङ्ग अहिले नआएको भए यो विषय चाहिँ यो यसरी बहसको विषय पनि बन्दैन थियो होला, वा स्वाभाविक रूपमा चाहिँ सीसीटीभी फुटेजको विषय आइसके पछाडि पनि नबोल्दाखेरि त्यस पछाडि चाहिँ त्यो चाहिँ चरम गैर जवाफदेहिता हुन्थ्यो।
अब अहिले आएर जुन अब प्रमाण मेटाउने जस्तो खालको एउटा आरोप लागेपछि चाहिँ अबको यस समाधान के हो त? अब कसले के गर्नुपर्छ?
सीसीटीभी फुटेजको बारेमा ती सङ्गीन कुराहरू बाहिर आइसके पछाडि मैले देखेको चाहिँ अर्थमन्त्रीजी आफैले पद उहाँले छोड्नुपर्छ र यसको छानबिन गरेर सत्य तथ्य के हो त्यो कुरा बाहिर आउने गरिकन उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँले त्यो गर्न तयार नहुने हो भने प्रधानमन्त्री तयार हुनुपर्छ। अब त देश जनताले थाहा पाउनु पर्यो के भएको छ त्यहाँ, के के भएको छैन। अब यो विषय यत्तिकै 13 दिनको मात्र सीसीटीभी फुटेज छ भनेर बस्ने कुरा त हुनै सक्दैन।
तपाईँले नै भन्नु यो सङ्गीन आरोप हो। अब यस्तो हुँदाहुँदै पनि उहाँ रहिरहेको देखिँदाखेरि चाहिँ यो औँला त बिस्तारै प्रधानमन्त्रीतिर प्रचण्डतिर पनि उठेका छन् नि, उनीहरूले आड भरोसा नदिँदाखेरि अर्थमन्त्री मात्रै आफै शक्तिशाली यत्तिका होलान् र?
यत्रो कुरो प्रश्न उठ्दै गर्दा पनि सबैले देखेको नदेखेको सुनेको नसुनेको गरेर बस्ने हो भने चाहिँ स्वाभाविक रूपमा त्यसपछि प्रश्न त अर्थमन्त्रीलाई कसले यति गर्दै गर्दा पनि कसले जोगायो, किन संरक्षण गर्यो भन्ने त प्रश्न त्योभन्दा माथि तेर्सिन थालिहाल्छ नि।
अब यो यदि अपराध गरेको भनेर केही गरी छानबिनले टुङ्गो लगायो, त्यो निष्कर्षमा पुग्यो भने त राजीनामाले मात्रै पुग्ने विषय पनि होइन यो त।
त्यो छानबिनबाट यी सबै कुराहरू हुँदै गर्दा त हाम्रो प्रचलित कानुनले जे जे कुराहरू भन्छ ती सबै कुराहरू आकर्षित हुने नै भए।
अनि यो अपराध भएको प्रमाणित भयो, यो जुन बजेट पारित भइसकेको छ त्यसमा करका दर हेरफेर भएका भन्ने जुन यसमा लागेको छ आरोप, त्यसको के हुन्छ, त्यसपछिको वैधानिकता के हुन्छ बजेटको?
त्यसपछि मलाई पनि ठ्याक्क थाहा छैन, तर अब यसले त सिङ्गो संसदमाथि सबै हामीहरू जसले त्यो बजेट हामीले अस्ति पारित गरेर पठायौँ होइन, किन हामीले त त्यसको पवित्रतामाथि विश्वास गर्ने हो नि। यसको एउटा विधि छ, नियम छ, प्रक्रिया छ, त्यसभित्र बसेर भएर यी कुरा आएका छन्। त्यहाँ प्रश्न उठ्यो, प्रश्न उठ्दै गर्दाखेरि चाहिँ उत्तर दिँदै गर्दा भनेको कुरा सरकार सञ्चालन गर्ने मान्छेले भनेको कुरा पत्याएको, अहिलेसम्म पनि पत्याएको छ भन्ने मानौँ एकछिनलाई, जबसम्म प्रमाणित हुँदैन। तर त्यो बेलामा यदि प्रमाणित भयो भने त अब मलाई थाहा छैन यसको अब त्यस्तो अवस्थामा कानुनले के भन्छ, विधिले के भन्छ होइन। कुनै न कुनै विधि कानुनले जुन बाटो देखाउँछ त्यही बाटो समात्नु पर्ने नै हुन्छ।
उनी थिए नेपाली कांग्रेसका महामन्त्री गगन थापा, साथी सञ्जय ढकालसँग कुरा गर्दै। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं। अर्को विषय, काठमाडौँका विभिन्न ठाउँमा देखिएको हैजा थप फैलिन सक्ने आशंका व्यक्त भइरहँदा नियन्त्रणका लागि गत वर्ष कपिलवस्तुमा अपनाइएका उपाय संघीय राजधानीका लागि पनि प्रभावकारी हुन सक्ने त्यहाँ काम गरेका स्वास्थ्यकर्मीले बताएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म काठमाडौँ उपत्यकामा 19 जनामा हैजा देखिएको छ। अधिकारीहरूका अनुसार कपिलवस्तुमा हैजा पूर्ण रूपमा नियन्त्रणमा आउन करिब 1.5 महिना लागेको भए पनि संक्रमणको दर भने एक सातामै घटेको थियो। बुटवलबाट माधव नेपालको रिपोर्ट।
गएको असोज 18 गते कपिलवस्तुको कृष्णनगर क्षेत्रमा देखिएको हैजा 2 दिनमै त्यहाँका 5वटा स्थानीय तहमा पुगिसकेको थियो। हैजाबाट करिब 1400 जना संक्रमित भए भने 6 जनाले त ज्यान समेत गुमाएका थिए। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डे।
सबै केसहरू चाहिँ एकदम नेगेटिभतिर ल्याउनलाई हामीलाई टाइम लाग्यो। यो त हाम्रो कम्युनिटी इङ्गेजमेन्टको कुरा हो, कम्युनिटी मोबिलाइजेसनको कुरा भयो। हामीले स्रोतलाई तुरुन्तै आइडेन्टिफाई गर्न सफल भयौँ।
कपिलवस्तुमा हैजाको मूल स्रोत पिउने पानी भन्ने पत्ता लागेपछि स्वास्थ्य कर्मीहरूले मुख्य गरेर सफा पानीको व्यवस्थापनतर्फ ध्यान दिएका थिए। स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय लुम्बिनी प्रदेशका प्रवक्ता डाक्टर पुष्पराज पौडेल।
प्रभावित क्षेत्रका जनतालाई सबभन्दा पहिला ट्रेसिङ गर्यौं, उनीहरूले कुन पानी खान्थे, आगमन कहाँबाट भएको थियो भन्ने सामाजिक चित्राङ्कन गर्यौं। त्यो प्रभावित क्षेत्रका मान्छेहरूलाई चाहिँ पानी शुद्धिकरण गरेर खानेकुरा त्यो कुरा चाहिँ सिकायौँ। घर घरमा साबुन पानी दियौँ हात धुनलाई।
पौडेलले केही आधारभूत कुरामा ध्यान पुर्याउने हो भने काठमाडौँमा अहिले देखिएको हैजाको संक्रमण नबढ्ने पनि बताए।
नम्बर 1, सबैले चाहिँ पिउने पानी शुद्धिकरण गरेर खानु पर्यो। नम्बर 2, शुद्ध पिउने पानीको वितरण हुनु पर्यो। नम्बर 3, हातलाई साबुन पानीले धुने पानी बसाल्नु र त्यसलाई चाहिँ मास रूपमा प्रमोट गर्नु पर्यो। पछि चाहिँ अब यसको लागि चाहिँ हैजाको खोप पनि दिनुपर्ने हुन्छ।
कपिलवस्तुमा हैजा फैलिँदा फैलिँदै त्यस विरुद्धको खोप दिने कार्यक्रम पनि अभियानकै रूपमा सञ्चालन गरिएको थियो। स्वास्थ्य कार्यालयका अनुसार त्यहाँ 10 दिनमा 1 वर्ष माथिका करिब 4.5 लाख मानिसलाई हैजा विरुद्धको खोप दिइएको थियो। माधव नेपाल, बीबीसी, बुटवल।
साँझ पखको अन्तिममा देश बाहिरको एउटा खबर। टर्कीले आफूले केही दिन अघिदेखि रोकिराखेको एउटा रुसी पानी जहाजमा रहेको 7000 टन खाद्यान्न बेच्न सक्ने बताएको छ। रुसमाथि उसले कब्जा गरेका युक्रेनी क्षेत्रबाट खाद्यान्न चोरेको आरोप लाग्दै आएको छ, तर उसले त्यसलाई खण्डन गर्दै आएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
उक्त पानी जहाज अहिले रुसी नियन्त्रणमा रहेको युक्रेनी क्षेत्रको बन्दरगाहबाट आएको थियो। रुसमाथि त्यस्ता क्षेत्रबाट अन्न चोरेको आरोप लागिरहेको छ, तर मस्कोले त्यस्ता आरोपहरूको खण्डन गर्दै आएको छ। उसले खाद्यान्न निर्यात गर्न लागेको र त्यसका लागि मध्यपूर्वमा इच्छुक क्रेता भेटेको दावी गर्दै आएको छ। टर्कीका राष्ट्रपतिका एकजना सल्लाहकारले बीबीसीसँग कुराकानी गर्दै यदि उक्त खाद्यान्न चोरेको प्रमाणित भए त्यसलाई युक्रेनको तर्फबाट अन्तर्राष्ट्रिय बजारमा बेचिने बताएका छन्। यसैबीच पूर्वी युक्रेनको स्लोभ्यान्स्क सहरका मेयरले अहिले रुसी फौजको ध्यान उक्त सहरमा केन्द्रित भएको बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।